अहिले देशको आवश्यकता, जनताको माग, कसैलाई लचार्ने र पछार्ने होइन कि यो मुलुकको विकासको लागि, परिवर्तनको लागि आवश्यक छ। त्यसैले अहिले चाहिँ के छ त भन्दाखेरि मोर्चा बन्ने, अहिले प्रदेशमा मोर्चा बन्ने गरिराखेको छ। त्यो सुरुवात राम्रो छ। त्यसमा चाहिँ हामी कोही कसैलाई कोही आत्तिनु पर्ने, डराउनु पर्ने अवस्था पनि होइन। त्यसैले हाम्रो विचार मिल्नेहरू, सिद्धान्त मिल्नेहरू एक ठाउँमा रहनुपर्छ र त्यसको गृहकार्य सुरु भएको छ।
हो, तपाईँले केही महिना पहिला नै भन्नुभएको थियो अब हामी कम्युनिस्टहरू मिलेर अगाडि जान्छौँ, पुराना गल्तीहरूलाई स्वीकारेर अगाडि जान्छौँ भन्नुभएको थियो। त्यो त सत्य साबित हुँदैछ तपाईँले भनेको कुरा। के भन्दै हुनुहुन्छ तपाईँ?
अब अहिले हिजो हामीले केही कमी कमजोरी भयो, हाम्रा नेताहरूबाट नि भयो, हाम्रोबाट नि भयो, केही कमी कमजोरी भयो, त्यसलाई सुधार गर्नुपर्छ भन्ने कुरा हामीले पनि विभिन्न फोरममा भन्यौँ, जनताले पनि भने।
हो।
र जनताले के छ त भन्दाखेरि यसपालि हामीलाई सजाय दिएको, तिमीहरू सुध्र है भनेर सजाय दिएको, त्यो मत परिवर्तन गरेको, मन परिवर्तन गरेको होइन।
हो।
र हामीले बारम्बार, मैले तपाईँको चाहिँ फोरमबाटै भनेको छु, मैले धेरै फोरममा पनि बोलेको छु। अब यो देश साँच्चै परिवर्तन गर्ने हो भने अब छुट्टै छुट्टै बसेर होइन, एक ठाउँमा रहेर केही काम गरौँ, जनताको लागि गरौँ, देशको लागि गरौँ, देश र जनतालाई चाहिँ शिरमा राखेर हामीले पार्टी एकता गर्नुपर्छ भनेर धेरै ठाउँमा बोल्ने मान्छे म पनि हो। र हाम्रो आम कार्यकर्ताको चाहना पनि हो, नेपाली जनताको चाहना पनि यही नै छ। र कम्युनिस्टहरू मिलुन्, वामपन्थीहरू एक हुन् र एउटा चाहिँ के छ त भन्दाखेरि हिजोका जस्ता कमी कमजोरी गल्ती नगरून्, सुशासनको पक्षमा, भ्रष्टाचारको पक्षमा र त्यसपछि अन्य जनजीविकाको पक्षमा, जनताको पक्षमा राम्रो काम गरून् भन्ने जनताको चाहना छ, कार्यकर्ताको चाहना छ। त्यही अनुसार हामी अगाडि बढ्छौँ। यो हाम्रो चाहिँ दृढ सङ्कल्प हो।
जस्तो अब प्रचण्डले केही समय पहिला भनेका थिए हामी केपी शर्मा ओलीसँग मिल्न सक्दैनौँ भनेका थिए, तर अहिले किन मिले केपी ओलीसँग?
त्यो त समय समयको कुरा हुन्छ, समयले ल्यायो नि, एक ठाउँमा आउने वातावरण बनायो, समयको मागको कुरा हो।
छेपारो जस्तो रङ फेरिराख्ने रहेछन्।
अब यो अहिलेको समयको माग हो। मलाई भन्नुहुन्छ भने अब कम्युनिस्टहरू फेरि फुट्नु हुँदैन, जुट्नेतिर लाग्नुपर्छ। टुटफुटले जनतालाई फाइदा गर्दैन, राष्ट्रलाई फाइदा गर्दैन, देशलाई फाइदा गर्दैन र सिद्धान्त मेरो यो छ भनेर त्यसले पनि हामी अगाडि बढ्न सक्दैन।
धेरैले के बुझेका छन् भने यो एकता चाहिँ चुनावसम्मको लागि मात्रै हो भन्ने बुझेका छन्। तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई?
हिजो हो, हामीले हिजै त्यही कमी कमजोरी गरेको कारणले आज यो हालत भएको छ।
हो।
त्यसैले हामी अब टुटफुटमा होइन, यो एकता सत्ताको लागि मात्रै होइन, यो एकता क्षणिक भरको लागि मात्रै होइन, यो सैद्धान्तिक वैचारिक बहस गर्नुपर्छ। यो एकता फेरि अब कम्युनिस्ट एकता भन्ने बित्तिकै तपाईँको चाहिँ कसैलाई कसैको पदको सुरक्षा गर्नको लागि मात्रै होइन, कसैलाई सेटल गर्नको लागि मात्रै होइन। र सिद्धान्त त एउटा चाहिँ मुलुकमा परिवर्तन गर्नको लागि वैचारिक सैद्धान्तिक रूपमा यसको चाहिँ के छ त भन्दाखेरि एकता खोज्दै यसलाई दह्रो पार्ने गरी, यसलाई यो एकता नभत्किने गरी अगाडि बढ्नुपर्छ। र अब कसैको हितको लागि चाहिँ छुट्टै छुट्टै बसेर कसैको हित गर्दैन भन्ने कुरा प्रष्ट भएको छ। यसलाई हामीले हिजोका कमी कमजोरी गल्ती त्यसलाई सच्याउँदै अगाडि बढ्नुपर्छ, यसको विकल्प छैन।
अब तपाईँहरूको जसरी एकता भयो, विशेष गरी केपी शर्मा ओली र प्रचण्डजीको, र त्यसमा अब गगन थापाको काङ्ग्रेसलाई कतिसम्म मिलाउन सकिन्छ?
अहिले एकता, पार्टी एकता भएको होइन। हामीले अहिले प्रदेशमा सरकारमा
सहमति भयो।
एउटा चाहिँ सहमति गऱ्यौँ, एकता गरेर सरकार चलाउने सहमति गऱ्यौँ।
हो।
त्यसैले अहिले हामीले चाहिँ के छ त भन्दाखेरि मुलुकलाई निकास दिनको लागि, प्रदेशलाई निकास दिनको लागि, प्रदेशलाई नजर अन्दाज गर्न त सकेन, त्यसैले निकास दिनको लागि सहमति गरेका छौँ। अब बिस्तारै बिस्तारै हामीले सैद्धान्तिक वैचारिक हिसाबमा एउटा चाहिँ के छ त भन्दाखेरि सङ्गठनलाई सुदृढ पारेर पार्टी एकता पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यो छिट्टै पनि पार्टी एकता हुन्छ, वामपन्थीहरू एक ठाउँमा आउने वातावरण यसले एउटा सिर्जना गरेको छ।
होइन, काङ्ग्रेसलाई मिलाउन सकिन्छ त भन्न खोजेँ म।
काङ्ग्रेसलाई मिलाउने ठाउँमा त मिलाउला नि, तर हामी बिचमा वामपन्थी बिचमा एकता हुनु पर्यो। पहिलो कुरा त त्यो हो नि त, कम्युनिस्टहरू मिल्नु पर्यो। कम्युनिस्टहरू मिलिसकेपछि त्यसपछिको कुराहरू अरू गर्दै जाने हो।
अब प्रचण्डको भागमा सुदूरपश्चिम र कर्णाली दिएको छ, के हो यो कुरा? प्रदेश विभाजन गरेर रहेछ।
अरू प्रदेशहरू एमाले लग्यो, सुदूर र कर्णाली प्रचण्डलाई दियो भन्छन् फेरि।
अब अहिले प्रष्टै तपाईँहरूको मिडियामा पनि आइसकेको कुरा छ। अब दुई प्रदेशमा त्यहाँ अरू दलहरूसँग पनि सहमति गर्ने भन्ने कुरा भएको छ, मध्य प्रदेश र गण्डकी प्रदेशमा।
हो
अरू 5 प्रदेशमध्ये 3 प्रदेश एमाले र 2 प्रदेश नेकपाको भागमा भन्दा पनि नेतृत्व गर्ने भन्ने कुरा छ।
हो,
अब यो चाहिँ एउटा समझदारी हो।
एमालेलाई किन बढी तपाईँलाई किन कम लाग्दैन?
बढी र घटी भन्दा पनि जसको जहाँ वर्चस्व अलि बढी छ त्यसलाई त्यहाँ रहने, कम हुनेले अलिक कमै गर्ने भन्ने कुरामा तपाईँको चाहिँ त्यसमा सहमति भएको, त्यसमा हामीले धेरै आशा चाहिँ मान्नुपर्ने आवश्यकता छैन।
यसमा मान्छेहरूले शङ्का गरिरहेछन् कि के हो यो भनेर।
होइन, अब कसैले शङ्का गर्नु उपशङ्का गर्नु आफ्नो ठाउँमा छ।
हो,
एउटा बिन्दुमा चाहिँ अब वामपन्थीहरू बिचमा भोलि स्थानीय चुनाव आउँदैछ, त्यसपछि प्रदेशको चुनाव आउँदैछ, वामपन्थीहरूको बिचमा हिजो एउटा निराश पैदा भएको थियो, तिमीहरू फुट्न मात्र जान्दछौ, जुट्न जान्दैनौ भन्ने एउटा निराश पैदा भएको थियो। यो पोइन्टले अहिलेको जुन हाम्रो सुरुवात छ यसले अब वामपन्थीहरूलाई जोड्दै लान्छ भन्ने कुरामा म तपाईँकै मिडिया मार्फत आम कार्यकर्ता साथीहरूलाई, नेपाली जनतालाई पनि के भन्न चाहन्छु भन्दा, हिजो हाम्रो कमी कमजोरी भए अब हामी त्यो कमी कमजोरी गर्ने छुट कसैलाई छैन, त्यो दोहोऱ्याउने छुट कसैलाई छैन, हामी एकजुट भएर अगाडि बढ्छौँ।
जुन अब प्रदेश बाँडफाँड गर्दाखेरि यो नेतृत्व यहाँ यसले सम्हाल्ने भन्दाखेरि दुईवटा प्रदेशहरू बाँकी राख्यो, त्यो काङ्ग्रेसको लागि राखेको हो।
त्यहाँ चाहिँ अब हाम्रो अहिले बहुमत नपुग्ने अरू साथीहरू भएको कारणले तपाईँको चाहिँ त्यो बाँडफाँड नगर्ने, त्यो एउटा समन्वय गर्ने भन्ने कुरा छ। हिजो एउटा गणतन्त्रको लागि सहयोगदा पनि हो नि काङ्ग्रेस, काङ्ग्रेसलाई दिनै पनि केही फरक पर्दैन।
हो,
त्यसैले तपाईँको चाहिँ के छ त भन्दाखेरि काङ्ग्रेसलाई दिनै हुँदैन भन्ने मान्यता पनि हामीले राख्नु हुँदैन। एउटा त्यहाँ उहाँहरूको सरकार छ, उहाँहरूलाई अहिले चाहिँ के छ त भन्दाखेरि हाम्रो बहुमत त्यहाँ पुग्दैन, नपुगिसकेपछि अहिले चाहिँ उहाँहरूसँग एउटा चाहिँ सहमति गर्ने भन्ने कुरा चाहिँ पार्टीको हुनसक्छ भन्ने मलाई लाग्छ, लिडरसिपहरूको त्यो हुनसक्छ भन्ने मलाई लाग्छ।
गगन थापाले त भनिसके हामी अब एक हुँदैनौँ भनेर।
होइन, पार्टी एकको कुरा, सैद्धान्तिक कुरा, वैचारिक कुरा काङ्ग्रेससँग कम्युनिस्टको एक हुँदैन के। सरकार बनाउने कुरामा अहिले तत्काल चाहिँ अहिले हामीले त्यहाँ भत्काएर तत्कालै बनाउन सक्ने चाहिँ कन्डिसन छै छैन भन्ने कुरा हो। त्यो त्यसमा चाहिँ अहिले नगरौँ भन्ने कुरा होला नेताको भन्ने मलाई भन्नुहुन्छ भने त्यो होला भन्ने लाग्छ मलाई।
होइन, देउबा सभापति भइदिएको भए त आज एक हुन्थ्यो होला, के लाग्छ तपाईँलाई?
त्यो अब त्यो नेताको विषयमा त्यो पार्टीले के सोचेको छ, कसरी सोचेको छ, म त्यो त्यतातिर जान्न। त्यो दुई प्रदेशमा चाहिँ अब एउटा सहमति गर्नुपर्छ, अरू दलहरूसँग चाहिँ एउटा चाहिँ समझदारी गर्नुपर्छ भन्ने जुन नेताको सोच छ त्यो अहिलेको अवस्थामा ठिकै छ भन्ने लाग्छ मलाई।
अब जस्तो हस्ताक्षर भइसकेपछि केपी शर्मा ओली र प्रचण्ड बीच प्रचण्डको साथमा महेश बस्नेत देखिएका छन्, यसले के सङ्केत गर्छ? तपाईँलाई के भन्नुहुन्छ कि कुनै प्रदेशको मन्त्री हुँदै हो महेश बस्नेत अब?
अब एउटा राष्ट्रिय तपाईँको चाहिँ हिजो राष्ट्रको मन्त्री भइसकेका मान्छे, सङ्घकै मन्त्री भइसकेका मान्छे प्रदेशको मन्त्री हुँदैन। क्लियर हुनुहोस्, तपाईँको हामी क्लियर हुनुपर्छ। अब कार्यकर्ता त देखा परिहाल्छन् नि, तपाईँको चाहिँ कार्यकर्ता एउटा नेताको सामु हामी नेतै हो नि, महेश बस्नेत पनि नेतै हो नि।
हो,
महेश बस्नेत ओलीसँग देखा पर्नु कुनै तपाईँको ठुलो कुरा होइन, नेतै हो।
नेतै हो तर रासपासँग पछारिएको नेता भन्न हुन्छ।
अब हिजो सङ्घमा मन्त्री भइसकेका मान्छे प्रदेशमा अहिले उहाँ सांसद पनि हुनुहुन्न। मलाई सोध्नुहुन्छ भने म सांसद पनि छैन। त्यसैले तपाईँको चाहिँ हामी एउटा त के हो भन्दाखेरि नेपाली जनताको लागि, मुलुकको लागि सांसदै हुनुपर्छ भन्ने पनि होइन। एउटा सहकार्य गर्नको लागि, राम्रो काम गर्नको लागि जोबाट सुरु गरे पनि हुन्छ, जहाँबाट सुरु गरे पनि हुन्छ, राम्रो मेसेज चाहिँ गएको छ।
अब समग्रमा अहिलेसम्मको यो सरकारको काम हेर्दाखेरि अब 120 दिन पुरा हुँदैछ यो सरकार गठन भएको, अहिलेसम्मको काम हेर्दाखेरि के बुझ्नुहुन्छ, कसरी अगाडि गइरहेको छ यो सरकार, कति काम गरिरहेको छ?
अब हामीले यसलाई कसरी हेर्ने मलाई भन्नुहुन्छ भने राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन्। नराम्रा पक्ष अब के के छन् भन्ने सन्दर्भमा जुन सुकुम्बासीहरूलाई जबरजस्ती हटाइयो, एउटा व्यवस्थापन नगरिकन यो राम्रो पक्ष होइन। अर्को एउटा चाहिँ मान्छेले, साधारण मान्छेले एउटा बाइक चलाइराखेको अवस्थामा, पार्किङ गरेको अवस्थामा 10,000 को चिट काट्यो र त्यही कारणले उसले आत्महत्या गरे, आत्मदाह गरे, यो राम्रो पक्ष होइन। र जुन हिसाबमा तपाईँको चाहिँ अहिले पहिले एउटा सुशासनको कुरामा उहाँहरूले जसरी ल्याउनु भएको थियो, जनताले, नेपाली जनताले विश्वास गरेर मत दिनुभएको थियो। अब अहिले उहाँको सल्लाहकारमा 27 जना चाहिँ राख्ने भन्ने कुराहरू आइरहेको छ। यो राम्रो पक्ष होइन, यो राम्रो पक्ष होइन, यो राम्रो मेसेज गएको छैन। र अर्को कुरा एउटा चाहिँ के छ त भन्दाखेरि ठेकदारहरूलाई भन्नुहुन्छ वा अरू कुनै मान्छेहरूलाई चाहिँ तत्कालको तत्काल हान काट मार अनि ठेकदारलाई कुटेर पनि काम गर्नुपर्छ भन्ने चाहिँ जुन उहाँका क्याबिनेटका मन्त्रीहरूले भन्छन्, बालेनकै मन्त्रीहरूले भन्छन्, त्यो पक्ष राम्रो होइन। एउटा डर सिर्जना गर्ने, त्रास सिर्जना गर्ने, कानुनको पालन गर्ने हो। नेपाल सरकारले कानुनको पालना गर्नुपर्छ, सरकारले संविधानको पालना गर्ने हो, कसैलाई त्रास सिर्जना गर्ने होइन, त्यो राम्रो पक्ष होइन। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि राम्रो पक्ष चाहिँ के हो भने राम्रो पक्षको नि हामीले भन्नुपर्छ। यो तपाईँको मिडिया मार्फत भन्छु कि यो मन्त्री परिषदले यति भ्रष्टाचार गर्यो, यति चाहिँ भ्रष्टाचार आज गर्यो भन्ने कुरा चाहिँ मिडियामा आएको छैन। यो राम्रो पक्ष हो। अहिलेसम्म चाहिँ हामीले यो कुरा चाहिँ के छ त भन्दाखेरि यसले यति भ्रष्टाचार गर्दैछ, यति भ्रष्टाचार गर्यो भन्ने कुरा आएको छैन। यो एउटा चाहिँ सबल पक्ष हो। हामी राम्रालाई राम्रै भन्छौँ, म चाहिँ राम्रालाई राम्रै भन्छु। त्यसैले यसलाई चाहिँ के छ त भन्दाखेरि अब तपाईँको मिडिया मार्फत भन्छु कि रोजगारीको सिर्जनामा सुरु गरोस्। अब यो प्रतिरोधात्मक काम भन्दा पनि, प्रतिशोधात्मक काम भन्दा पनि रोजगारीको काम सुरु गरोस्। उद्योग कल कारखानाहरू छिटोभन्दा छिटो खोलेर नेपाली युवाहरूलाई चाहिँ विदेश जानबाट रोक्नु पर्यो के, मेन काम चाहिँ त्यो। र भ्रष्टाचारलाई चाहिँ भ्रष्टाचारीका हिजोका चाहिँ फाइलहरू चाहिँ खोल्नुपर्छ। तपाईँको मिडिया मार्फत भन्छु, भ्रष्टाचारीका फाइलहरू तर अदालतमा जाने, अदालतबाट तुरुन्तै छुट्ने त्यो खालको कमजोरी अनुसन्धान भएको छ। अलिक कडा अनुसन्धान गर्नु पर्यो। अनुसन्धानमा फितलो भएको छ, त्यो फितलो अनुसन्धान होइन, कडा अनुसन्धान गरेर त्यसलाई फाइल खोल्नु पर्यो। यो नेपाली जनताको चाहना
कम्युनिस्टका फाइलहरू पनि खोल्नुपर्छ, कम्युनिस्टका फाइलहरू पनि खोल्नुपर्छ त्यो।
सबैको। यो ऊ नभनौँ, हिजो यो मुलुक यो अवस्थामा पुर्याउने जसले पुऱ्याए, जो जो व्यक्तिबाट तपाईँको भयो, नेपाली जनताको चाहना त्यो। अहिले नेपाली जनताले विकल्प खोजेकै कारणै त्यही हो कि राष्ट्रिय स्वतन्त्र पार्टीले किन जितायो त भन्दाखेरि यिनीहरूले एउटा सुशासनमा तपाईँको चाहिँ दृढ रहन्छन्, अनि त्यसपछि भ्रष्टाचारहरूलाई निर्मूल पार्छन्, भ्रष्टाचारीहरूलाई हिजोको भ्रष्टाचारीहरूलाई कारवाही गर्छन् भन्ने छ। यो कम्युनिस्ट काङ्ग्रेस यो म तो भन्ने कुरा होइन, यसमा चाहिँ नेपाल यो सरकारले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
तर यो सरकारले कर लगाएर शिक्षा स्वास्थ्य त्यसै गरी विद्युतमा कर लगाएर जनताको ढाड सेक्ने काम गरेको छ भन्छन्। शिक्षा स्वास्थ्यको कर त हटाएको छ, अब विद्युतको कर पनि हटाउनुपर्छ भन्छन्। तपाईँ के भन्नुहुन्छ?
हो, तपाईँले अहिले एकदम ठिक कुरा गर्नुभयो कि हाम्रो देशको अवस्था, नेपाली जनताको अवस्था, यहाँको स्थिति हेरेर कर लगाउनु पर्ने हुन्छ। हिजो यही राष्ट्रिय स्वतन्त्र पार्टीले हामी गरिब जनतालाई चाहिँ कर लिँदैनौँ, शिक्षा स्वास्थ्यमा निःशुल्क गर्छौँ भनेर पनि भाषण गर्दै हिँडेको हामीले सुनेको थियौँ। त आज चाहिँ शिक्षा स्वास्थ्य एउटा विद्युत, एउटा चाहिँ खाना पकाउने चुलोमा चाहिँ गरिब किसानको चाहिँ चुलोमा चाहिँ विद्युतमा चाहिँ महसुस चाहिँ बढाएको छ।
कर लगाएको छ।
यो तपाईँको जायज छैन। यसलाई जुन हटायो यो राम्रो काम गर्यो, यो हिजै ल्याउनु हुँदैन थियो, हिजै ल्याउनु हुँदैन थियो। अब नहटाएको चिज पनि यो विद्युत महसुसको पनि हाम्रो त पानीको भण्डार भन्छौँ नि, हाम्रो फेसिलिटी दिनु पर्यो, नेपाली जनतालाई फेसिलिटी दिनु पर्यो।
हो, निःशुल्क हुनुपर्ने हो क्या।
निःशुल्क, अझ निःशुल्क हुनेतिर गयो भने पो यो सरकारको हाई हाई हुन्छ त। हिजोको मतको मैले के भन्छु त भन्दाखेरि जुन अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको मत छ नि, यो मतको कदर गरोस् क्या, नेपाली जनताको कदर गरोस्, मतको कदर गरोस्, यो सरकारले राम्रो काम गरोस्, हाम्रो शुभकामना छ।
अहिलेसम्मको कामलाई हेर्दाखेरि तपाईँहरू 10 नम्बरमा कति नम्बर दिनुहुन्छ यो सरकारलाई?
अहिलेसम्म हेर्दाखेरि त अब हामी के, म मास्टर होइन के नम्बर दिने होइन होइन होइन।
होइन, व्यक्तिगत विचार हुन्छ नि, 10मा यति काम गरेको छ भन्ने।
अब अहिलेसम्मको काम हेर्दाखेरि तपाईँको चाहिँ उसले त्यही 4 नम्बर पाउँछन्। मलाई दिने, मलाई भन्नुहुन्छ भने मैले 4 नम्बर दिन्छु।
त्यसो भए 40% काम मात्रै गरेको छ भन्न खोज्नुभयो।
40% मात्रै काम गरेको छ।
जुन अपेक्षा अनुसारका काम स्पिड हो नि, त्यो स्पिड हिजो चाहिँ उहाँहरूले जुन जनतालाई आश्वासन बाँड्नुभयो त्यो आश्वासन अनुसारको काम भएको छैन, हुनुपर्छ। हामी पनि अहिले हामी हतारमै पनि छैनौँ, हामी अहिलेको अहिले नै हुनुपर्छ भन्ने छैन त्यो, तर स्पिड चाहिँ समात्नु पर्यो। मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने स्पिड चाहिँ समातिसकेको छैन।
स्पिड समात्नुपर्छ है। अब जस्तो
गफले हुँदैन। अब गफमा तपाईँको नेपाली जनताले विश्वास गर्दैन। अब त परिणाम नै हो नि, अब परिणाममै हेर्छ
अब केपी शर्मा ओली प्रचण्डज्यूले गफ गर्नुहुन्न त्यसो भए प्रदेशको चुनावमा
होइन। अब गफको कुरामा हामीले पनि विश्वास गर्दैनौँ, हाम्रै पार्टी भए नि हामीले पनि विश्वास गर्दैनौँ।
विश्वास गर्नु।
अब नेपाली जनताले विश्वास गर्दैन, हामीले विश्वास गरौँला, कार्यकर्ताले विश्वास गरौँला, तर जनताले अब विश्वास गर्दैन भन्ने कुरा नेताले बुझ्नु पऱ्यो नि त।
अब गफ गर्न
अब गफको भरमा नेपाली जनताले विश्वास गर्दैन।
फेरि गफ गर्न त केपी शर्मा ओलीले नै जानुपर्छ होला।
गफको कुराले मात्र विश्वास गर्ने भए त हामीले बहुमतै आउनुपर्ने नि त, आएन नि त। अब गफ मात्र होइन, काममा जोड दिनुपर्छ भन्ने कुरा त सन्देश पनि हो। अहिलेको जुन नेपाली जनताले जुन मत दिएका छन् यो एउटा सन्देश पनि हो।
अब तपाईँले आकलन स्थानीय तहको निर्वाचनको के आकलन गर्नुभएको छ? रासोपाको कति र तपाईँको कति?
अहिले हामीले ठ्याक्कै अब त्यो तपाईँको मिडियामा त्यही बेलामा हामी भनौँला, अब जे होस् हामी हिजोका दुई तिनवटा कुरा छन्, हामी हिजोका कमी कमजोरी गर्दैनौँ, फेरि दोहोरिँदैन र हामी सबै कार्यकर्ताको मूल्याङ्कन हुन्छ भनेर हाम्रो पार्टी, हाम्रो सबै नेताहरूको मूल्याङ्कन हुन्छ भनेर हाम्रो पार्टी चुनावी मैदानमा गयो भने हामीले सोचेको, तपाईँहरूले सोचेको भन्दा हामीले राम्रो स्थान विजय प्राप्त गर्छौँ,
होइन आकलन के, आकलन त भयो होला नि। रासोपाको भन्दा राम्रो गर्नु।
राम्रो विजय प्राप्त गर्छौँ। किनभने हामीसँग जनमत अहिले पनि छ, जनमत नभएको होइन। एउटा गरिब निमुखा जुन वर्गको हिजो हामीले नेतृत्व गऱ्यौँ त्यो वर्गलाई हामीले हिजो बिर्सेको कारणले आज यो स्थिति भयो।
तर माओवादीले एमालेसँग मिल्दाखेरि एमालेदेखि जो रिस गर्ने मान्छेहरू छन् नि, त्यो मान्छे अब माओवादीमा नि भोट हाल्न छोड्छ भन्ने छ क्या यहाँ।
अब हामी एउटा के हो भन्दाखेरि अहिले भर्खर अब यो वामपन्थी एमाले र नेकपाको बिचमा एकता भइसकेको त होइन, पार्टी एकता भइसकेको होइन, एउटा मोर्चा बनेको हो, प्रदेश सरकार चलाउने मोर्चा बनेको हो। स्थानीय र प्रदेशमा पनि हामी यो मोर्चालाई निरन्तर लान्छौँ, सहकार्य गर्छौँ। पार्टी एकतै सकभर पार्टी एकतै गर्ने लाइनमा पनि हामी छौँ, पार्टी एकता हुनुपर्छ। तर के हो भन्दाखेरि अब भोट मिलेर गइसकेपछि भोट नहाल्ने भन्ने त कुरै आउँदैन नि, मिलेर गइसकेपछि भोट हाल्नै पर्छ।
अब यो सरकारले जस्तो अहिले आएदेखि आत्महत्याका घटनाहरू धेरै बढिरहेका छन्, यो सरकारले किन त्यतातिर ध्यान दिइरहेको छैन?
त्यही त मैले तपाईँलाई भने, हिजो जुन उसले गर्छु भन्नेको काम त्यसलाई ध्यान दिएको छैन, जे गर्नुपर्ने त्यो गरेको छैन, जे जुन स्पिड हो त्यो स्पिड अनुसार गर्न सकेको छैन।
गणेशले
यो सरकारले गरोस् भन्ने शुभकामना। अहिले त्यो मिड पोइन्टमा चाहिँ जानु पर्यो कि मिड पोइन्ट के हो त भन्दाखेरि किन यो चाहिँ रोजगारीको सिर्जना भइरहेको छैन? रोजगारीको सिर्जना हिजो चाहिँ यो हेटौँडा कपडा उद्योग के अरे कपडा उद्योग कल कारखाना खोल्ने भन्ने कुरा थियो, हेटौँडा सिमेन्ट कल कारखाना खोल्ने कुरा थियो, अरू त्यस्तै कल कारखाना खोल्ने कुरा मात्रै थियो। अब यो कागजमा मात्रै सीमित हो कि यो देखाउने मात्रै कुरा हो? होइन, हामीले हेर्ने त्यो, जनताले हेर्ने त्यो। त्यसैले त्यतातिर सरकारको ध्यान जाओस्। र वास्तविकता त के हो त भन्दाखेरि मान्छेको रोजीरोटीको कुरा छ एउटा, त्यसलाई चाहिँ हामीले के हो भन्दाखेरि हटाउन जानु पर्यो, त्यसलाई चाहिँ उत्पादनमा जोड दिनु पर्यो, रोजगारीमा जोड दिनु पर्यो। मेन रोजगारी हो। अहिले पनि तपाईँको 25 देखि 30 वटा लास नेपाल बाहिरबाट दिनमा हाम्रो नेपालमा आउँछ, बाहिरबाट रोजगारीमा गएको मान्छे बाध्यता भएर गएको होला नि त बाहिर त। त्यसैले त्यो रोजगारी चाहिँ सिर्जना गर्न यो सरकारले लाग्नु पर्यो।
अब आज चाहिँ नागढुङ्गाको त्यो सुरुङ मार्ग आजदेखि सुचारू गर्ने भनेको छ, त्यो काम गरेको त केपी ओली सरकारले हो भन्ने कुरा आएको छ, तर बालेन सरकारले उद्घाटन गरेको छ भन्ने कुरा छ। के भन्नुहुन्छ तपाईँ?
त्यो त जनताले देखाएको छ नि त, त्यो त जनताले देखिसकेका छ नि त। उद्घाटन कसले गर्यो भन्ने कुराले महत्त्व राख्दैन, कसले काम गर्यो त्यो चाहिँ हिजो सुरुवात कसले गर्दाखेरि भएको थियो भन्ने कुरा त जनताले प्रत्यक्ष देखाएको छ नि त। त्यो त मैले धेरै भनिराख्नु पर्दैन यो विषयमा।
यो सरकारले सुचारू गरेको होइन त्यसो भए त्यो।
होइन, त्यो कामको सुरुवात त कसले गर्यो के गर्यो भन्ने कुरा त जनतालाई सबैलाई थाहा छ त।
अब अहिले 1 रुपियाँको सिक्कामा नेपालको चुच्चे नक्सा समेत आएको छ, बालेन सरकारले लिपुलेक, लिम्पियाधुरा, कालापानी फिर्ता ल्याउने भयो भन्छन्, के भन्नुहुन्छ तपाईँ?
यो कुरा त पहिलेकै कुरा होला नि त, होइन?
हिजो आयो
यो कुरा त पहिलेकै हो नि, हिजोकै कुरा हो नि, होइन?
होइन, 1 रुपियाँको सिक्कामा।
यो कुरा त तपाईँकै त्यहाँ तपाईँको चाहिँ नआएको भए आउने कुरा पनि पहिले नै गरिसकेका थियो। तर यो कुरा त सिक्कामा ल्याउनुपर्छ, नोटमा ल्याउनुपर्छ भन्ने कुरा त पहिलेकै कुरा हो नि।
तर बालेनले ल्यायो भन्छन्
अनि ठिक छ, त्यसमा हामीले आपत्ति के मान्नु पर्यो? राष्ट्रियताको कुरामा उहाँले नै ल्याउनु भयो भने नि यसलाई अन्यथा नभनौँ, यसलाई पोजिटिभली ल्याउन, सकारात्मक लिनुपर्छ।
होइन। एमालेका केही कार्यकर्ताहरूले देशै बेच्न थाल्यो भन्थे क्या बालेनलाई, त्यही भएर मैले त्यो प्रसङ्ग निकालेको
अब उहाँले जुन मैले तपाईँकै मिडियामा पनि अलि पहिले पनि बोलेको थिएँ, उहाँले जुन बोल्नुभयो नेपालले पनि मिचेको छ भारतको जमिन भन्नुभयो, युएसमा उहाँले अहिलेसम्म माफी माग्नु भएको छैन।
हो।
युएसमा मलाई भन्नुहुन्छ भने मेरो पनि आपत्ति छ, नेपाली जनताको पनि आपत्ति छ। राष्ट्रियताको विषयमा कमजोर कुरा गर्न छुट छैन, कसैले पनि छैन।
महाधिवेशनबाट जवाफ दिइसक्नुभयो त, राष्ट्रिय महाधिवेशन भयो होइन चितवनमा रासोपाको,
होइन, मैले गल्ती गरेँ, त्यो कमी कमजोरी हो, नेपालले भूभाग मिच्या छैन, इन्डियाको भूभाग मिच्या छैन भनेर बोल्नु त भएको छैन।
त्यो त भएको छैन।
अनि त्यस्तो कुरा गरेर हुन्छ?
तर
प्रष्ट प्रष्ट भाषामा नेपाली जनताले बुझ्ने गरी भाषामा बोल्नुपर्छ। मलाई भन्नुहुन्छ भने त्यो शब्द उहाँले फिर्ता लिनुपर्छ, फिर्ता लिएको त छैन, त्यो शब्द फिर्ता लिनुपर्छ। राष्ट्रियताको विषयमा प्रधानमन्त्री भनेको देशको चाहिँ तपाईँको अभिभावक हो, अभिभावकले कमजोर कुरा गर्न मिल्दैन।
अब राप्रपाका ज्ञानेन्द्र शाहीले बालेन शाहमाथि लगाएका आरोपहरू सत्य हुन सक्छन् त? तपाईँले पनि त्यो भिडियो हेर्नुभयो होला, बालेन शाहलाई गजेडी ग्याङको लिडर भनेको छ।
अनि अब म चाहिँ त्यो अपशब्द बोल्दिनँ। अपशब्द चाहिँ हामीले राजनीतिक संस्कार होइन, बोल्नु पनि हुँदैन। ज्ञानेन्द्र शाहीले के बोल्नुभयो, कसो बोल्नुभयो, त्यही शब्द हामीले बोल्नुपर्छ, युज गर्नुपर्छ भन्ने होइन। हामीले सभ्य शब्द बोल्नुपर्छ, संस्कारको निर्माण गर्ने हो। हामीले एउटा के, हामीले हिजो के गऱ्यौँ त भन्दाखेरि हामी सत्तामा हुँदा ठिक, अरू सत्तामा हुँदाखेरि बेठिक भन्ने तपाईँको जुन परिपाटी छ त्यसलाई अब तपाईँको सच्याउनु पर्छ। राम्रो काम गरेकोलाई राम्रो काम गरे है, यी काम राम्रो छन् भनौँ, नेपाली जनतालाई पनि भनौँ। अब राम्रो काम छैनन् भने तपाईँको चाहिँ यी काम चाहिँ राम्रो छैन भनौँ। हामी गुण र दोषको आधारमा व्याख्या गर्छौँ, विश्लेषण गर्छौँ। त्यसैले तपाईँको कसले के भन्ने भन्यो भन्ने कुराले अर्थ राख्दैन।
होइन, सांसद जस्तो व्यक्तिले त्यो शब्दहरू युज गर्न पाइन्छ कि भन्ने हो?
होइन, मैले तपाईँलाई भनिसकेँ नि, उहाँको कुरा हो, मेरो कुरा होइन। म भए म त्यो शब्द प्रयोग गर्दिनँ।
सांसद भएको मान्छेले त्यो बोल्नु हुँदैन।
होइन, त्यो जथाभावी बोल्ने नबोल्दा राम्रो, नबोल्दा राम्रो। सभ्य भाषामा बोलाउँ न, हामी एउटा पहिचान बनाउँ, हाम्रो देशको पहिचान बनाउँ। भाषा संस्कृति भन्नेको कुरा धेरै ठुलो कुरा हो। त्यसैले सभ्य भाषाले पनि त होला नि त, उहाँले काम गर्न सक्नु भएन भने विरोध गर्न सकिन्छ। किन तपाईँको अरू त्यो कुरा गरिराख्ने, त्यो उहाँको कुरा हो। फेरि त्यो उहाँले के कसरी कुन अर्थमा बोल्नु उहाँले जान्ने कुरा हो, मेरो कुरा भएन त्यो।
जस्तो अब हर्क साम्पाङलाई जनकपुरमा दर्शन गर्न दिएन, लखेटिए भन्छन्, यो सरकारले लखेट्न खोजिरहेको छ दर्शन गर्नेलाई, त्यो विषयमा बोल्नुहुन्न।
त्यो मलाई थाहा भएन, त्यो विषयमा मलाई थाहा भएन। होइन, मलाई थाहा नभएको विषयमा म बोल्दिनँ।
अन्तिममा छौँ हामी, यो सरकारलाई के छ तपाईँको सल्लाह सुझाव? अब
यो सरकारले तपाईँकै मिडिया मार्फत भनौँ कि राम्रो काम गर्नु पर्यो। अब कतिपय सांसदहरू चाहिँ अहिले अनुगमनमा जाने, थर्काउने कर्मचारीलाई, होइन, उहाँहरूको काम हो त त्यो।
हो, खुट्टा भाँचिदिने।
त्यसैले यो सरकारले चाहिँ के हो त भन्दाखेरि जनताको काममा कसरी राम्रो गर्न सकिन्छ, एउटा गरिब जनतालाई अनि त्यसपछि किसानलाई, मजदुरलाई, सुकुम्बासीलाई कसरी राहत दिन सकिन्छ, त्यतातिर जनता यो सरकारले ध्यान दियोस्। उद्योग कल कारखाना खोलेर युवाहरूलाई रोक्ने काम गरोस्। एउटा चाहिँ राम्रो काम गर्दैछ, असल काम गर्दैछ भन्ने चाहिँ मेसेज जाओस्। शुभकामना छ तपाईँकै मिडिया मार्फत यो सरकारलाई म शुभकामना दिन्छु।
जस्तो
काम सुरुवात राम्रो गर्न खोजे पनि अहिले चाहिँ त्यति स्पिड समात्न सकेका छैन। स्पिड समातेर जनताको भावना बुझेर, जनताको अवस्था हेरेर, देशको अवस्था हेरेर, जनताले के चाहिरहेका छन्, देशले के चाहिरहेको छ, त्यो अनुसार काम गरोस् भन्ने शुभकामना छ।
काम नगर्ने ठेकेदारको खुट्टा भाँच्नु गलत हो त भने?
त्यो त कानुन बनाउनु पऱ्यो नि, कडा कानुन बनाउनु नि। त्यसलाई कानुन तोडेर अरूलाई दिने वा फेरि त्यसलाई दोहोऱ्याएर नदिने। कसैले समयमा काम सक्दैन भने त्यो कम्पनीलाई वा त्यो ठेकदारलाई अर्कोचोटिबाट कामै नदिने एउटा नीति बनाउन, त्यो खालको नीति पोलिसी बनाउनु पर्ने राज्यले। सरकारमा बसेको मान्छेले मार्छु काट्छु खुट्टा भाँच्छु भन्न मिल्छ? अराजक भएन। अनि जनताले कानुन मान्नुपर्ने, जनताले चाहिँ संविधान मान्नुपर्ने, त्यस्तो शब्द सत्तामा बसेको मान्छेले बोल्न मिल्दैन।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद छ।
तपाईँलाई पनि एउटा मेरै अफिसमा आएर एउटा अन्तर्वार्ता लिने जुन मौका दिनुभयो, तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। सब परिवारलाई नमस्कार, विशेष धन्यवाद दिनु।
हस्, thank you.